This is Pranba Maths.
आजको क्लासको पहिलो क्वेसन, क्वेसन नम्बर 11 रहेको छ। In the figure parallelogram ABCD, triangle ABD and triangle ABE are standing on the same base AB and between the same parallel lines AB and D भनेको छ। यो क्वेसनले भनेअनुसारको यो दिएको फिगरमा छ कि छैन हेरौँ त। क्वेसनले भनेको चाहिँ एबी भन्ने बेसमाथि तिनवटा फिगरहरू स्ट्यान्डिङ छन् भनेको छ। एउटा प्यारालोग्राम एबिसिडी भनेको छ, त्यो हामीले देख्न सक्छौँ, यी प्यारालोग्राम एबिसिडी छ। त्यसपछि एबिडी भनेको पनि त्यही एबीबाटै स्ट्यान्डिङ भएको छ यी, र अर्को ट्रायङ्गल एबिई पनि त्यही एबीबाट स्ट्यान्डिङ भएको छ। र यसरी क्वेसनले यो कुरा भनिरहँदाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो त, त्यो पनि अब एकछिन छलफल गर्नुपर्ने हुन्छ। र पहिला म केही इक्जाम्पलहरू प्रस्तुत गर्न जाँदैछु र त्यस पछाडि फेरि हामी यो क्वेसन नम्बर 11 को एबिसीतिर आउनेछौँ। यहाँनिर मैले तिनवटा इक्जाम्पलहरू प्रस्तुत गरेको छु। फिगर नम्बर 1 भनेर मैले पहिलो फिगरमा एउटै बेस सिडीमा दुईवटा ट्रायङ्गलहरू ड्र गरेको छु। ती ट्रायङ्गलहरूको नाम भनेको एसिडी भन्ने ट्रायङ्गल यो रहेको छ, यो साइडतिरको, भने अर्को साइडमा सिडिबी भन्ने ट्रायङ्गल रहेको छ। र ती दुईटै ट्रायङ्गललाई हामीले यहाँ हेर्छौँ भने चाहिँ एउटै बेस सिडीबाट स्ट्यान्डिङ छन् र तिनीहरू फेरि एबी र सिडी भन्ने दुईटा प्यारल लाइनको बिचमा पनि छन्। र यस्तो केसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यी दुईटा ट्रायङ्गलको एरिया के हुन्छ, इक्वल हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै फिगर नम्बर 2 मा हेरौँ त, आरएस भन्ने बेसमा दुईवटा प्यारलोग्रामहरू छन्। एउटा प्यारलोग्राम चाहिँ यो भयो, यी एउटा प्यारलोग्राम यो भयो, यसको नाम चाहिँ मैले आरएसक्युएम भनेर दिएँ। त्यस्तै यो आरएस भन्ने बेसमा अर्को पनि प्यारलोग्राम छ, आरएसटिपी भनेर राखिदिएँ। दुईटा प्यारलोग्रामहरू स्ट्यान्डिङ भएको पाउँछौँ। र यो केसमा के हुन्छ भन्दा एउटै बेसमा प्यारलोग्रामहरू स्ट्यान्डिङ छन्। यस्तो केसमा चाहिँ ती प्यारलोग्रामको एरिया के हुन्छ, इक्वल हुन्छ भनेर सम्झनु पर्छ। र फिगर नम्बर 3 मा हेरौँ, यो ओपी भन्ने बेसमा मैले दुईवटा फिगरहरू ड्र गरेको छु। एउटा ओपिएन भन्ने ट्रायङ्गल देख्न सक्छौँ यसरी, र अर्को चाहिँ ओपिएनएम भन्ने प्यारलोग्राम पनि देख्न सक्छौँ। यहाँनिर चाहिँ एउटै बेसमा एउटा ट्रायङ्गल छ र एउटा के छ, प्यारलोग्राम छ। यो केसमा भने ट्रायङ्गलको एरिया चाहिँ प्यारलोग्रामको हाफ हुन्छ भनेर हामीले बुझ्नुपर्छ। र यिनै कुराहरू बुझेको आधारमा अब हामीले माथि क्वेसन नम्बर एबिसीको सोलुसन गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर एलाई हेरौँ त। Write the relation between area of triangle and parallelogram standing on the same base and between same parallel lines. भर्खरै मैले एक्सप्लेन गरे अनुसारकै क्वेसन सोधेको छ कि एउटै बेसमा स्ट्यान्डिङ भएका ट्रायङ्गल र प्यारलोग्रामको रिलेसन के हुन्छ भनेको छ। ए नम्बरको solution is equal to half of area of parallelogram. यसको रिलेसन चाहिँ यो नै हुने भयो। अब क्वेसन नम्बर बीलाई हेरौँ त। If the base and height of parallelogram ABCD are 10 cm and 8 cm respectively, find the area of triangle AB भनेको छ। ल बी नम्बरको सोलुसनतिर लागेँ म। If the base and height of parallelogram ABCD are 10 cm and 8 cm respectively, find the area of triangle AB भनेको छ। म यसको सोलुसन यसरी सुरु गर्न जाँदैछु। बी नम्बरमा area of triangle ABE equal to half of area of parallelogram ABCD। यो त हामीले भन्न सक्छौँ, किनकि ABCD भन्ने प्यारलोग्राम र ABE भन्ने ट्रायङ्गल एउटै बेसमा र सेम प्यारलल लाइनको बिचमा छन्। त्यस पछाडिको स्टेप हेरौँ अब। इक्वल टु 1/2 को 1/2 भइहाल्यो, अनि एरिया अफ प्यारलोग्राम भनेको छ, त्यसको फर्मुला लगाउने हो भने बेस इन्टु हाइट हुने भयो। इक्वल टु 1/2 को 1/2, बेसको ठाउँमा माथि हेरौँ त भ्यालु कति दिएको छ, 10 सेन्टिमिटर दिएको छ, र हाइटको ठाउँमा कति दिएको छ, 8 सेन्टिमिटर दिएको छ। र यसलाई हामीले सिम्प्लिफाई गर्दा यसको एन्सर पाउँछौँ 40 cm square. र यो चाहिँ हाम्रो बीको सोलुसन भयो। अब बीको सोलुसन निकालिसके पछाडि अब हामी क्वेसन नम्बर सीतर्फ लाग्छौँ। Prove that the area of triangle ABE and triangle ABD are equal भनेको छ। सुरुमा हामीले गिभन लेख्नुपर्ने हुन्छ। गिभन भनेको माथि क्वेसनमा हेडलाइनमै दिएको हुन्छ हामीलाई।
के दिएको छ भन्दा एबिसिडी भन्ने प्यारलेग्राम अनि ट्रायङ्गल एबिडी अनि triangle ABE are standing on same base AB and between the same parallel lines AB and DE भनेको छ। यो माथि जे जति कुराहरू भनेको छ त्यो सबै के हुन्छ, गिभनमा लिएर लेख्नुपर्ने हुन्छ र म त्यही कपी गर्न जाँदैछु। ल, गिभनमा मैले क्वेसनले माथि भनेका कुराहरू लेखिसकेँ। त्यसपछि अब म टु प्रुफमा लाग्दैछु। टु प्रुफमा चाहिँ हामीलाई यो ट्रायङ्गल एबिडी भन्ने यो ट्रायङ्गलको एरिया र एबिई भन्ने ट्रायङ्गलको एरिया इक्वल देखाउनु पर्ने हुन्छ। Area of triangle ABD equal to area of triangle ABE हुने भयो। यो चाहिँ हामीले प्रुफ गर्नुपर्ने कुरा भयो। र कन्स्ट्रक्सन भए चाहिँ हामीले कन्स्ट्रक्सन खुलाउनु पर्छ र कन्स्ट्रक्सन नभए चाहिँ लेखिराख्नु पर्दैन। र यो क्वेसनलाई हामीले दुई तरिकाले प्रुफ गर्न सक्छौँ, एउटा कन्स्ट्रक्सन गरेर र एउटा कन्स्ट्रक्सन नगरिकन। प्रायःजसो भाइ बहिनीहरूलाई कन्स्ट्रक्सन गरेर, कन्स्ट्रक्सन भन्नाले हाइट कन्स्ट्रक्सन गरेर प्रुफ गरेको सजिलो लाग्ने भएको हुनाले मैले पनि यो क्वेसनको सोल्युसनमा हाइट नै कन्स्ट्रक्सन गर्न जाँदैछु। मैले फिगरमा इएम भन्ने हाइट पनि कन्स्ट्रक्सन गरिसकेँ, त्यसलाई अब मेन्सन गरौँ। इएम is perpendicular, त्यो पर्पेन्डिकुलर कुन लाइनमाथि ड्र गरेको छु भन्दा हामीले यसलाई बिएम भन्न नि सक्छौँ अथवा एएम भन्न नि सक्छौँ। ल, मैले चाहिँ एएम भनेर लेखेँ। अब हामीले यी दुईवटा ट्रायङ्गलहरूको एरिया कसरी इक्वल हुन्छ भन्ने कुराको प्रुफ हेर्न जाँदैछौँ। म यो सुरुमा यो ट्रायङ्गल एबिडीको एरिया निकाल्न जाँदैछु। Area of triangle ABD equal to, यसको एरिया निकाल्ने फर्मुला हुन्छ 1/2 बिएच र यसको रिजन हुने भयो बाई युजिङ फर्मुला। त्यस पछाडि 1/2 को 1/2 भयो। अब यो बी भनेको बेस र एच भनेको हाइट हुन्छ र हामीले माथि थाहा पाइसकेका छौँ यी दुईवटै ट्रायङ्गल एबिडीको र एबिईको बेसको भ्यालु भनेको एबी हो अथवा ती दुईटैको बेस एबी हो र ती दुईटै ट्रायङ्गलको हाइट पनि कति हो, इएम हो। अब यो कुरा बुझिसके पछाडि अब मैले बेसको ठाउँमा के लेख्न पाउँछु, एबी लेख्न पाउँछु र हाइटको ठाउँमा इएम भनेर लेख्न पनि पाउने भएँ। ल, यसको चाहिँ यत्तिकैमा सकियो अथवा ट्रायङ्गल एबिडीको भ्यालु चाहिँ आयो। अब पोइन्ट नम्बर 2 तिर लागौँ। एरिया अफ ट्रायङ्गल, अर्को ट्रायङ्गलको नाम रहेको छ एबिई, यसको पनि एरिया निकाल्ने फर्मुला 1/2 बिएच नै भयो। रिजन भनेको बाई युजिङ फर्मुला नै भयो। अब यसमा पनि भ्यालुहरू इन्ट्री गरिदिउँ। 1/2 को 1/2, यो एबिईको पनि बेस एबी नै छ र यसको पनि हाइट इएम नै हो। र अब हामीले 1 र 2 को एन्सरलाई मिलाएर हेरौँ त। 1 र 2 को एन्सर हेरौँ एकचोटि, यो एन्सर र यो एन्सर के छ, सेम छ। एन्सर सेम आउनुको अर्थ यी दुईटा ट्रायङ्गलको एरिया के हो, इक्वल हो भनेर हामीले बुझ्न सक्छौँ र त्यही कुरा मेन्सन गरौँ नम्बर 3 मा। Therefore area of triangle ABD equal to area of triangle ABE। यो कसरी सम्भव भयो भन्दा from statements 1 and 2, from statements 1 and 2। यति गरिसके पछाडि हामीले लास्टमा प्रुफ भनेर पनि लेख्नुपर्ने हुन्छ। र यो सँगसँगै हाम्रो यो क्वेसन नम्बर 11 को सोलुसन चाहिँ कम्प्लिट हुन्छ। क्वेसन नम्बर 12, क्वेसन नम्बर 12 अथवा सर्कलसँग सम्बन्धित क्वेसन। र यसको लागि पनि मैले केही इक्जाम्पलहरू लिएको छु र ती इक्जाम्पलहरू बुझिसके पछाडि हामी यो क्वेसनलाई हेर्नेछौँ। पहिला इक्जाम्पलतर्फ नै लागिहालौँ। ल, म यो पहिलो फिगरको डिस्क्राइब गर्न जाँदैछु, यसको डिस्कसन हेरौँ। यहाँनिर मैले भन्न चाहेको कुरा चाहिँ एसी भन्ने जुन आर्क छ त्यो एसी भन्ने आर्कमा दुईवटा एङ्गलहरू बनेको पाउँछौँ। एउटा एङ्गल भनेको एओसी भयो जुन चाहिँ सेन्टर एङ्गल भयो, अर्को एङ्गल भनेको एबिसी जुन चाहिँ इन्स्क्राइब एङ्गल भयो। जुन सर्कमफ्रेन्स छ सर्कलको घेरामा बनेको एङ्गललाई हामीले सर्कमफ्रेन्स एङ्गल नै भन्छौँ, इन्स्क्राइब एङ्गल नै भन्छौँ। र ती दुई बिचको रिलेसन हामीले थाहा पाउनु पर्ने हुन्छ। एउटै आर्कमा सेन्टर एङ्गल र इन्स्क्राइब एङ्गल छ भने सेन्टर एङ्गलको भ्यालु जति हुन्छ त्यसैको आधा इन्स्क्राइब एङ्गलको हुन्छ भनेर बुझ्नु पर्यो। यदि एओसी सेन्टर एङ्गलको भ्यालु 50 डिग्री भइदिएको भए हाम्रो यो एबिसी इन्स्क्राइब एङ्गलको भ्यालु कति हुनुपर्छ, 25 डिग्री हुनुपर्छ भनेर सम्झिनुपर्छ। त्यस्तै म अब फिगर नम्बर 2 तिर जाँदैछु र यसमा मैले यो आर्क एसआर भनेर लिएको छु।
यो एसआर भन्ने आर्कमा दुईवटा एङ्गलहरू ड्र गरेको छु। एउटा एसक्युआर भन्ने एङ्गल यो भयो भने अर्को एसपिआर भन्ने एङ्गल रहेको छ र यिनीहरूको पनि रिलेसन सम्झिनुपर्छ हामीले। यसमा भने एउटै आर्कमा स्ट्यान्डिङ भएका दुईवटा इन्स्क्राइब एङ्गलहरू पायौँ, तिनीहरूको रिलेसन जहिले पनि इक्वल हुन्छ। यदि यो भ्यालु 30 डिग्री आयो भने यो भ्यालु पनि कति हुन्छ? 30 डिग्री नै हुन्छ भनेर सम्झन सक्छौँ। त्यस्तै इक्जाम्पल नम्बर 3 लाई हेरौँ। यसमा चाहिँ मैले एउटा एओबी भनेको डायमिटर हो, यो डायमिटरका दुईवटा एन्डबाट सर्कमफ्रेन्समा एङ्गल ड्र गरेको छु। एङ्गलको नाम चाहिँ एङ्गल एसिबी रहेको छ र यसरी डायमिटरका दुईवटा एन्डबाट हामीले सर्कमफ्रेन्समा कहीँ कतै एङ्गल ड्र गर्यो भने त्यसको भ्यालु जहिले पनि 90 डिग्री हुन्छ। यसलाई हामीले angle in a semi circle भनेर पढ्ने गरेका छौँ। यो इक्जाम्पल 4 मा भएको सर्कलभित्र मैले एउटा क्वाड्रिलेटरल ड्र गरेको छु र त्यो क्वाड्रिलेटरलका चारवटै भर्टिसेसहरूले सर्कमफ्रेन्सलाई टच गरेका छन्। यसरी चारवटै पोइन्टहरूले सर्कमफ्रेन्सलाई टच गरिरहँदाखेरि ती पोइन्टहरूलाई हामीले कोन्साइक्लिक पोइन्ट भन्छौँ भने त्यो क्वाड्रिलेटरललाई फेरि साइक्लिक क्वाड्रिलेटरल भन्छौँ। र साइक्लिक क्वाड्रिलेटरलमा हुने रिलेसन के हो भन्ने कुरा अब हामीले बुझ्नुपर्ने हुन्छ। त्यसमा भनेको चाहिँ अपोजिट एङ्गलहरू जोड्दा 180 डिग्री हुन्छ भन्ने कुरा सम्झनु पर्यो। एङ्गल ए र एङ्गल सी को भ्यालु जोड्दा 180 हुन्छ भनेर बुझ्नुपर्छ भने त्यस्तै गरिकन एङ्गल बी को भ्यालु र एङ्गल डी को भ्यालु जोड्दा पनि कति हुन्छ? 180 डिग्री नै हुन्छ। र त्यस्तै अब म इक्जाम्पल नम्बर 5 मा जाँदैछु। यसमा मैले क्वाड्रिलेटरलको बाहिरपट्टि एक्सटेरियर एङ्गल ड्र गरेको छु। यो क्युएसआर यो एङ्गल भनेको चाहिँ एक्सटेरियर एङ्गल भयो र यसको भ्यालु जहिले पनि यो एङ्गल पीसँग बराबर हुन्छ भन्ने कुरा हामीले सम्झनुपर्छ। र यसरी यी पाँच थरी प्रोपर्टिज भनौँ अथवा पाँच थरी यी आइडियाहरू याद गर्न सक्यौँ भने सर्कलमा सोध्ने सम्पूर्ण क्वेसनहरूको सोल्युसन गर्न सक्छौँ। अब लागौँ क्वेसन नम्बर 12 तर्फ नै। ए नम्बरलाई हेरौँ। Write the relation between inscribed angles standing on the same arc भनेको छ। एउटै आर्कमा स्ट्यान्डिङ भएका इन्स्क्राइब एङ्गलहरूको रिलेसन लेख्न भनेको छ। मैले भर्खरै डिस्क्राइब गरिसकेको छु। एउटै आर्कमा स्ट्यान्डिङ भएका इन्स्क्राइब एङ्गलहरूको भ्यालु जहिले पनि इक्वल हुन्छ र त्यही कुरा लेख्नुपर्छ ए नम्बरमा। Inscribed angles standing on same arc are always equal भनेर मैले तिनीहरूको रिलेसन लेखिसकेँ। अब हामी बी नम्बरतर्फ लाग्दैछौँ। बी नम्बरको लागि मैले यो फिगरलाई अलिकति ठुलो बनाउन जाँदैछु। If OAC equal to 25 degree, फिगरमा हेरौँ, ओएसी भनेको यो एङ्गल भयो, यसको साइज चाहिँ 25 डिग्री छ। What is the measurement of angle ABC भनेको छ। यो एबिसीलाई मैले एक्स लेट गरेँ अनि त्यस्तै यो सानो ट्रायङ्गल ओएसीका बाँकी रहेका दुईवटा एङ्गललाई पनि मैले लेट गरेँ, यसलाई ए यसलाई बी भनेर लेट गरेँ। र त्यस पछाडि फिगरतिर हेरौँ, ओए र ओसी भनेका दुईवटा लाइनहरू रेडियस हुन् र रेडियसहरू जहिले पनि के हुन्छन्? इक्वल हुन्छन्। तसर्थ ओए को र ओसीको भ्यालु चाहिँ के छ अहिले? इक्वल छ। अब यसरी दुईवटा साइडहरू इक्वल भइरहँदाखेरि फेरि यो एओसी भन्ने ट्रायङ्गल आइसोलेस ट्रायङ्गल हुन्छ र आइसोलेस ट्रायङ्गलका बेस एङ्गलहरू फेरि इक्वल हुन्छन्। बेस एङ्गल भन्नाले ए र 25। B number A equal to 25 degree आयो। यसको रिजन लेख्दाखेरि being base angles of an isosceles triangle। र त्यस पछाडि फेरि त्यही सानै ट्रायङ्गललाई हेरौँ। ट्रायङ्गलका तिनवटै एङ्गल एड गऱ्यौँ भने फेरि 180 डिग्री पनि हुन्छ। Again A plus B plus 25 degree equal to 180 degree being the sum of a triangle। त्यस पछाडि यसको सिम्प्लिफाई हेरौँ। अब ए को ठाउँमा हामीले माथि हेर्न सक्छौँ 25 डिग्री राख्न पाउने भयौँ, 25 डिग्री, बी को बी नै छोडिदिउँ, plus 25 degree equal to 180 degree or B plus 50 degree equal to 180 degree or B equal to 180 degree minus 50 degree equal to 130 degree चाहिँ बी को भ्यालु आयो। र अब फेरि यो बी को र एक्स को रिलेसन हेरौँ त। यो बी भनेको यो एओसी भयो, यो चाहिँ सेन्टर एङ्गल भयो, यो एसी भन्ने आर्कमा बनेको छ अनि त्यही आर्कमा फेरि यो एबिसी भन्ने इन्स्क्राइब एङ्गल बनेको छ। एउटै आर्कमा सेन्टर एङ्गल र इन्स्क्राइब एङ्गल छन् भने सेन्टर एङ्गलको भ्यालु जति आउँछ इन्स्क्राइबको ठ्याक्कै आधा आउँछ भन्ने कुरा त मैले अगाडिदेखि भनिरहेको छु। त्यसरी बुझ्ने हो भने बी चाहिँ सेन्टर एङ्गल भयो, एक्स चाहिँ इन्स्क्राइब एङ्गल भयो। भने पछाडि एक्सको भ्यालु चाहिँ बीको आधा हुने भयो। त्यही कुरा लेख्नुपर्छ। अब here x equal to half of B। यसको रिजन लेख्ने हो भने चाहिँ relation between center angle and inscribed angles standing on same arc। यसरी हामीले रिजन लेख्न सक्छौँ। इक्वल टु 1 बाई 2को 1 बाई 2, बीको भ्यालु आइसकेको छ 130 degree, equal to अब 130लाई टूले डिभाइड गर्दा एन्सर हुन आउँछ 65 डिग्री। अब देयरफोर अब हामीलाई खासमा एक्सको भ्यालु नभनेर एङ्गलको नाम तोकेको छ माथि क्वेसनले। एङ्गल एबिसीको भ्यालु कति होला भनेको छ। तसर्थ angle ABC equal to 65 degree भनेर एन्सर लेखिदिनु पर्ने भयो। अब हामी बी पछाडि सीतर्फ लाग्दैछौँ। Verify experimentally that the center angle is double of the inscribed angle standing on the same arc of the circle by making two different circles having radii at least 3 centimeter भनेको छ। अब एक्सपेरिमेन्टली भेरिफाई गर्नको लागि चाहिँ हामीले अब क्वेसनले भनेअनुसारका दुईवटा सर्कलहरू ड्र गर्नु पर्यो र ती दुईटै सर्कलको रेडियस चाहिँ 3 सिएम भन्दा धेरै नै हुनु पर्यो। क्वेसनले भनेको कन्डिसन चाहिँ यति नै हो। र त्यस पछाडि अनि सेन्टर एङ्गल चाहिँ इन्स्क्राइब एङ्गलको डबल हुन्छ अथवा इन्स्क्राइब एङ्गल सेन्टर एङ्गलको हाफ हुन्छ भनेर पनि हामीले प्रुभ गर्नुपर्ने हुन्छ, जसको लागि म अब सर्कलहरू ड्र गर्न जाँदैछु। क्वेसन नम्बर सीले हामीलाई माथि भनेअनुसार रेडियस चाहिँ 3 सिएम भन्दा बढी नै हुनुपर्छ भनेको थियो र मैले यो इक्जाम्पल स्वरूप 3 सिएम भन्दा बढी नै छ भनेर मानेको छु र भाइ बहिनीहरूले चाहिँ स्केलमा 3 सिएम भन्दा माथि नै मेजरमेन्ट गरेर दुईवटा सर्कलहरू बनाउनु पर्ने हुन्छ। दुईवटा सर्कलहरू मैले पनि ड्र गरिसकेँ। अब मैले यी दुईवटै सर्कलमा एक एकवटा सेन्टर एङ्गल र एक एकवटा इन्स्क्राइब एङ्गल ड्र गर्नुपर्ने हुन्छ, जुन एङ्गलहरू फेरि एउटै आर्कबाट बनेको हुनु पर्यो। म सोही अनुरूप गर्न जाँदैछु। अब म एङ्गलहरूको नामाकरण गर्न जाँदैछु। जुन एउटै आर्क भन्ने गर्छौँ, त्यो एउटै आर्क अथवा कमन आर्क भनेको मैले एबी लेखेको छु र उता पनि त्यही एबी नै लेख्नुपर्छ नाम चाहिँ। सेन्टर भनेको दुवैमा ओ नै भयो र त्यस पछाडि इन्स्क्राइब एङ्गल भनेको यो पहिलो फिगरमा एपिबी भन्ने इन्स्क्राइब एङ्गल छ भने दोस्रो फिगरमा पनि एपिबी भन्ने इन्स्क्राइब एङ्गल नै छ। र अब हामीले मेजरमेन्ट गर्नुपर्छ पहिलो फिगरको सेन्टर एङ्गलको, दोस्रो फिगरको पनि सेन्टर एङ्गलको, त्यस पछाडि पहिलो र दोस्रोको इन्स्क्राइब एङ्गलहरूको पनि मेजरमेन्ट गर्नुपर्ने हुन्छ। र मेजरमेन्ट गरिसके पछाडि हामीले ती भ्यालुहरूलाई टेबलमा राख्नुपर्ने हुन्छ। र अहिले मैले मेजरमेन्ट गरेर देखाउन नसके पनि मैले ऱ्यान्डमली केही भ्यालुहरू लेख्न जाँदैछु। भाइ बहिनीहरूले चाहिँ प्रोटेक्टर युज गरेर मेजरमेन्ट गरेर नै लेख्नुपर्ने हुन्छ। ल मानौँ एओबीको भ्यालु 50 डिग्री आएको छ, मैले त्यो मेजरमेन्ट गरेर लेखेको भनेर सम्झौँ र यो 50 भइसके पछाडि मेजरमेन्ट गर्दा यो चाहिँ 25 डिग्री आउँछ नै, त्यो चाहिँ हामीले राम्रोसित मेजरमेन्ट गऱ्यो भने पाउँछौँ। त्यस पछाडि यसलाई मैले राखिदिएँ 80 डिग्री भनेर राखेँ भने यो हुनुपर्छ अब 40 डिग्री। अब यी भ्यालुहरूलाई इन्ट्री गर्नको लागि मैले एउटा टेबल ड्र गर्न जाँदैछु। फिगर भनेर लेखेँ। फिगर मैले दुईवटा ड्र गरेको छु, फिगर I र फिगर डबल I भयो। त्यस पछाडि मैले मेजरमेन्ट गर्न खोजेको चाहिँ सेन्टर एङ्गल एओबीको भ्यालु र इन्स्क्राइब एङ्गल एपिबीको भ्यालु हो। फिगर नम्बर फर्स्टमा हेर्ने हो भने एओबीको भ्यालु कति छ, 50 डिग्री छ। एपिबीको भ्यालु छ 25 डिग्री। फिगर नम्बर टूमा जाउँ, एओबी भनेको 80 डिग्री छ र एपिबीको भ्यालु कति छ, 40 डिग्री। र हामीले लेख्नुपर्ने हुन्छ रिजल्ट। अब रिजल्ट के आयो त भन्ने कुरा पनि देखाउनु पर्यो। रिजल्ट चाहिँ एङ्गल एपिबी भनेको इन्स्क्राइब एङ्गल चाहिँ ठ्याक्कै हाफ छ, केसको हाफ छ, सेन्टर एङ्गलको हाफ छ भनेर यसरी लेख्नु पर्यो। Angle APB equal to half of angle AOB। र यति गरिसके पछाडि हामीहरूले लास्टमा कन्क्लुजन भनेर पनि लेख्नुपर्ने हुन्छ। अब कन्क्लुजनमा चाहिँ हामीले के पायौँ त त्यही कुरा लेख्नुपर्ने हो। र यो क्वेसन नम्बर सीको सोलुसन सँगसँगै यो क्वेसन नम्बर 12 पनि सकिन्छ। अब क्वेसन नम्बर 13लाई हेरौँ। In the In the given figure, ABCD is a parallelogram where M is the midpoint of AE भनेको छ र ए नम्बरले हामीलाई सोधेको चाहिँ angle EMC equal to 35 degree, EMC भन्नाले यो एङ्गलको भ्यालु 35 डिग्री दिएको छ। What is the measurement of angle EAB? EAB भनेर यो एङ्गलको साइज हामीलाई सोधेको छ। अब यो दुईवटा एङ्गलहरूलाई हामीले कम्पेयर गर्ने हो भने तिनीहरू करेस्पोन्डिङ एङ्गलहरू हुन् र करेस्पोन्डिङ एङ्गलहरूको भ्यालु चाहिँ इक्वल हुन्छ। अब त्यसरी नै हामीले ए नम्बरको सोल्युसन लेख्न सक्छौँ। Angle EAB equal to angle EMC। किन इक्वल भयो भन्ने कुरा नि हामीले मेन्सन गर्नुपर्ने हुन्छ। Being corresponding angles, being corresponding angles or angle EAB equal to angle AMC को ठाउँमा हामीले 35 डिग्री राख्न सक्छौँ। यसो गर्दा एङ्गल EAB को पनि भ्यालु आइसकेको छ। अब यो क्वेसन नम्बर बीमा चाहिँ के गर्न भनेको छ पहिला त्यो पढौँ हामीले। Construct a parallelogram ABCD in which AB equal to 5 centimeter, BC equal to 4 centimeter and angle ABC equal to 75 degree. Also, construct a triangle having an angle 60 degree and equal in area to the parallelogram भनेको छ। अब यो सरसर्ती क्वेसन पढ्दा हामीले बुझ्ने भनेको एउटा चाहिँ प्यारालेग्राम बनाउनु पर्यो। अब एउटा प्यारालेग्राम बनाइसके पछाडि यो प्यारालेग्रामसँग इक्वल हुने अर्को ट्रायङ्गल पनि बनाउनु पर्ने देखिन्छ, जसको लागि म रफ डिस्क्रिप्सन गर्न जाँदैछु। सुरुमा चाहिँ एबी भन्ने लाइन 5 सेन्टिमिटरको हुनु पर्यो, त हामीले एबी भनेर 5 सेन्टिमिटरको लाइन ड्र गर्न सकि नै हाल्छौँ। त्यस पछाडि बिसी हुनुपर्ने छ 4 सेन्टिमिटरको, अनि एङ्गल एबिसीको साइज हुनुपर्ने छ 75 डिग्री। यति गरिसके पछाडि चाहिँ प्यारालेग्राम बन्यो। अनि प्यारालेग्राम बनिसके पछाडि योसित इक्वल हुने ट्रायङ्गल कसरी कन्स्ट्रक्ट गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट भयो, जसको लागि जुन एबी भन्ने यो लाइन जति छ 5 सेन्टिमिटरको छ त्यति नै बराबरको यता पनि लाइन हामीले एक्सटेन्ड गर्नुपर्ने हुन्छ, अथवा एबी इक्वल टु बिएम हुने गरी हामीले यो लाइनलाई एक्सटेन्ड गर्नुपर्ने भयो। र एक्सटेन्ड गरिसके पछाडि यो एम भन्ने पोइन्टमा अब हामीले त्यहाँ दिएको एङ्गल ड्र गर्नुपर्ने हुन्छ। कम्पासको सहायताले यहाँ हामीले 60 डिग्रीको एङ्गल ड्र गर्न सकि नै हाल्छौँ यसरी। र यसरी एङ्गल ड्र गर्दा बनेको यो पोइन्ट हुँदै हामीले यसरी लाइन ड्र गर्नुपर्छ यता, र त्यो लाइन यो लाइनसँग र एलाई हामीले यसरी जोइन गर्यो भने जुन ट्रायङ्गल देख्न सक्छौँ अहिले हामीले, यो ट्रायङ्गल चाहिँ प्यारालेग्राम एबिसिडीसित इक्वल हुनेछ। अब म यसैको एक्चुअल कन्स्ट्रक्सन गराउन जाँदैछु।
And I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares, standing right there. But if I lay down and I play dead and I stay dead, then will you get bored of killing me?
Silhouettes of you are like a taunt. Never really know just what you want. With you I don't ever feel calm. I can feel the sweat inside my palms. Play with me like cats and a string. You don't understand the pain it brings. You don't ever wanna give me wings. You don't ever wanna set me free. You know I'm addicted to you, and it's twisted, you've been gifted with the evil voodoo. Got me coming back for more, even when I've been screwed. Dolls full of pins, pierce my heart straight through. I got issues in my head, I like you in my bed, but you keep me on red. Oh, everything is like a test, I better not text or I'll come off desperate.
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares, standing right there. But if I lay down and I play dead and I stay dead, then will you get bored of killing me?
So if I play dead, will you regret everything that you did, that you said? I don't think you understand what you're doing, and my heart's black and blue from the bruising. I feel like when I'm with you I'm losing. I feel like you think that this amusing, sitting there gaslighting and confusing. Was it me, is it me, am I deluded? I The one who's always sorry, the conclusion. Even though I offer all of the solutions, I wish you loved me like I love you, it's stupid. When I'm alone with you, I never feel lucid. I wish I wasn't struck by Cupid. I wish when I first saw you, I knew this. When I'm with you, I feel so useless. I feel diluted, my heart's been wounded. Silhouettes of you are like a taunt. Never really know just what you want. With you I don't ever feel calm. I can feel the sweat inside my palms. Play with me like cats and a string. You don't understand the pain it brings. You don't ever wanna give me wings. You don't ever wanna set me free.
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares. See me right there. But if I lay down and I play dead and I stay dead, then will you get bored of killing me? Then will you get bored of killing me? Then will you get